भ्रष्टाचार यस्तो बेला नगर्नुहोस्, नागरिकप्रति उत्तरदायी भइदिनुहोस्, मार्क्सवादको व्यापार नगरिदिनुहोस्, समाजवादको व्यापार नगरिदिनुहोस्, जनताप्रति तपाईँहरू उत्तरदायी भइदिनुहोस्, तपाईँ मतलाई बलात्कार नगर्नुहोस्, जनताले दिएको अभिमतलाई नकुल्चिनुहोस्। लाखौँ युवाहरू विदेशमा छन्, उहाँहरूको बारेमा पनि सोचिदिनुहोस् भन्दाखेरि यदि यो सरकारले मलाई गलाउन खोज्छ भने, यदि सत्यलाई दबाउन खोज्छ भने, सत्यमाथि आगो झोस्न खोज्छ भने, तिलाञ्जली दिन खोज्छ र मान्छेहरूमाथि प्रहार गर्न खोज्छ भने सरकार आफै नाङ्गिनेछ, आम नागरिकले बुझ्नेछन्, आम विद्यार्थीले बुझ्नेछन्, आम जनताले बुझ्नेछन् कि सरकार कति गए गुज्रेको रहेछ। अभिव्यक्ति स्वतन्त्रतादेखि सरकार डराउँछ, त्रिभुवन विश्वविद्यालयदेखि सरकार डराउँछ, हेमराज थापाले बाँडेको खानादेखि सरकार डराउँछ। मैले हरेकचोटि भन्दै आएको छु, यदि सरकार तिमीलाई भोका पेटहरूदेखि डर लाग्छ भने, सरकार तिमीलाई बौद्धिक आवाजदेखि डर लाग्छ भने, सरकार तिमीलाई ज्ञानेन्द्र शाही, भीम उपाध्याय, हेमराज थापा, रवि लामिछानेहरूसँग यदि तिमीलाई डर लाग्छ भने भोका पेटहरूसँग तिमी डराउँछौ र तिम्रो सत्ता हल्लिने, सत्ता खुस्किने, सत्ताबाट च्युत हुने भय तिमीलाई पैदा हुन्छ भने 3 करोड नेपालीका भोका पेटहरू काटेर फालिदेऊ ताकि जनताहरूले खाना नपाउन्। 3 करोड नेपालीका जिब्राहरू काटेर फालिदेऊ ताकि जनताहरूले आवाज उठाउन नपाउन्। 3 करोड नेपालीका हातहरू काटेर फालिदेऊ ताकि जनताहरूले लेख्न नपाउन्। यदि तिमीसँग त्यो नैतिकता छ, तिमीसँग त्यो इमान छ भने काटेर फालिदेऊ, होइन भने जनताको आवाज सुन्ने गर, नागरिकको आवाज सुन्ने गर, युवाको आवाजलाई सुन्ने गर, पीडालाई सुन्ने गर, भोकलाई बुझ्ने गर, चित्कारलाई बुझ्ने गर, पीडालाई बुझ्ने गर। यही हामीले मागेको। त्यसकारण सरकारले सुन्नुपर्छ। मेरो केपी ओलीलाई र प्रचण्डलाई ठाडो चुनौती छ, तिमीहरू मान्छेलाई गलाउन खोज्छौ भने तिमी जुन हतियार र अस्त्र प्रयोग गर्छौ, हामीलाई पनि त्यो हतियार र अस्त्र प्रयोग गर्न आउँछ। संसारका क्रान्तिको बारेमा तिमीले पनि पढेका छौ भने संसारका क्रान्तिको बारेमा हामीले पनि पढेका छौँ। माओवाद तिमीले पनि पढेका हौला, माओवाद हामीले पनि पढेका छौँ। कन्फ्लिक्ट थ्योरी तिमीले पनि पढेका छौ, कन्फ्लिक्ट थ्योरी हामीले पनि पढेका छौँ। हिजो तिमी टाउका काटेर आएका थियौ, अब हामी मिसाइल प्रयोग गर्नेछौँ। यो कुरा तिमीहरूले जान्दा याद गर्दा हुन्छ। तिमीहरू जनताले मत दिएर जितेको हो, त्यसकारण जनताको मतको अपमान नगर, जनताको मतको बलात्कार नगर। जति बेला जनतालाई भात चाहिएको थियो, जति बेला विद्यार्थीलाई खाना चाहिएको थियो, जति बेला जनतालाई रासन पानी चाहिएको थियो, जनतालाई सान्त्वना चाहिएको थियो, त्यति बेला विधायक ल्याएर खड्ग ओलीले पार्टी फुटाउने विधायक पेश गरे। आज खड्ग ओली चारैतिरबाट नङ्गिएपछि, चौतर्फी आलोचना भएपछि, सरकार भित्रैबाट र नेकपा भित्रबाटै विरोध भएपछि विधायक फिर्ता गरेका छन्। यो विधायक फिर्ता गर्नुले केपी ओलीको खेला चिपना थाहा हुन्छ। केपी ओली महाराज, यो कुनै घर चलाउनु होइन, यो कुनै श्रीमान श्रीमतीको झगडा जस्तो होइन। यसो आज मासु खाने कि भात खाने भनेर छलफल गर्यो, भोलि बिहान भेज खाने कि ननभेज खाने छलफल गर्यो, बेलुका भेज खाने निर्णय गर्यो, भोलि बिहान भेज नखाउँ ननभेज खाउँ भने जसरी निर्णय गरे जस्तो होइन। मन लाग्यो विधायक ल्याएको छ, मन नलाग्यो विधायक खारेज गरेको छ, राज्यको ढुकुटी खर्च गरेको छ अनि गुन्डाहरूलाई परिचालन गरेर सांसद अपहरण गर्न लागेको छ। हिजो निर्मला पन्तका बलात्कारी लुकाउनेहरूलाई, हिजो सुनकाण्डका नाइकीहरूलाई लुकाउनेहरूलाई आज अख्तियारको उपायुक्त बनाउनका लागि काठमाडौँदेखि जनताको पसिना खर्च गरेर, जनताको पैसा गरेर, जनता लकडाउन उल्लङ्घन गरेर सांसद अपहरण गर्न लगाएको छ। अनि सरकारको विरोध नगर्नु, अनि आलोचना नगर्नु, तिमीहरू सही बाटोमा हिँड भन्दाखेरि हामीलाई गलाउने प्रयास हुन्छ, हामीलाई थकाउन प्रयास हुन्छ भने मैले हरेकचोटि भन्दै आएको छु, यदि देशका आम नागरिकले भन्छन् भने, देशका आम युवाले भन्छन् भने, देशका आम विद्यार्थीहरूले भन्छन् भने हामी सरकारको गलत कामको विरोध गर्दा गर्दै सरकारले जेल होइन मृत्युदण्ड दिन्छ भने पनि स्वीकार्न तयार छौँ।
तपाईँले यति धेरै कुराहरू भन्नुभयो होइन, राज्यले गरेका कमी कमजोरी, राष्ट्रघात, जनविरोधी निर्णयहरू भनेर जुन तर्क गरिराख्नु भएको छ, यस्ता चिजको तपाईँले भण्डाफोर गर्नु थाले पछाडि त अनि तपाईँलाई गलाउने, तपाईँलाई फसाउने यो काम त स्वाभाविक होइन र?
शासकहरूको मनोविज्ञान नै त्यही हो। यो संसारको हरेक समाजशास्त्र र राजनीति शास्त्रलाई अध्ययन गर्ने हो भने, संसारका हरेक मानवशास्त्रहरूलाई अध्ययन गर्ने हो भने, आदिम साम्यवादी कालका युगहरूका राजा महाराजादेखि लिएर अहिलेका चर्चित राजनीतिक काण्डहरूलाई हेर्ने हो भने शासकहरूले जब जब शासकहरूमाथि प्रश्न उठाइन्छ, जब जब निदाएका कुम्भकर्णहरूलाई बिउजाउने प्रयास गरिन्छ, जब जब जनताहरू आवाज उठाउन थाल्छन्, जब जब नागरिकहरू आवाज उठाउन थाल्छन्, तब स्वाभाविकै शासकहरू, इलाइट वर्गहरू, महाराजाहरू, के अरे तपाईँको चाहिने अपराधीहरू अरूमाथि दमन गर्न सुरु गर्छन्। र त्यो दमन मैले अहिले पनि भनेको छु, मेरो मेयरसँग र डिएसपीसँग कुनै लडाइँ छैन। मेरो प्रश्न मेरो देशको प्रधानमन्त्रीलाई छ, मेरो देशको प्रधानमन्त्री मेरो पनि प्रधानमन्त्री हुन्। त्यसकारण मेरो देशको प्रधानमन्त्रीलाई मैलाई खाना चाहियो भन्दाखेरि मेयर साहबको टाउको किन दुख्यो, डिएसपी किन त्यस्तो गरिराख्नु भएको छ, किन प्रहरीलाई छापा हान्न लगाइराख्नु भएको छ, किन बार बार टर्चर दिइराख्नु भएको मलाई थाहा छैन। प्लिज, म पनि एक मान्छे हो, म यो देशको नागरिक हो। जस्तो सपना तपाईँहरूको छ त्यस्तै पनि मेरो छ। तपाईँहरूको आफ्नो अब सरकार बचाउने सपना होला, तर मेरो गलत कुराको विरोध गर्ने हेबिट छ। मैले किर्तिपुरको नगरपालिकासँग वा किर्तिपुरका जनतासँग, किर्तिपुरका नागरिकसँग, किर्तिपुरसँग मेरो कुनै पनि वैमनुष्यता र दुश्मनी छैन। मैले हरेकचोटि भनिआएको छु, म त्यहाँ बस्छु, त्यहाँ मेरो घर हो, त्यहाँ मेरा सर्टिफिकेटहरू छन्, त्यहाँ मेरा भाइ बहिनीहरू बस्छन्, म त्यहीँ पढ्छु, त्यही माटोमा थुप्रैचोटि ओहोर दोहोर गरेको छु।
तपाईँमाथि एकपछि अर्को गर्दै विभिन्न किसिमका उजुरीहरू पर्ने, उजुरीहरू गर्न लगाउने क्रम किर्तिपुरमा जारी रहेको भनेर सुनिएको छ होइन?
त्यसकारण तपाईँ
तपाईँ गिरफ्तारी दिन तयार हुनुहुन्छ?
पक्राउ पुर्जी जारी गर्नुहोस्। म स्वस्फूर्त रूपमा नेपालको संविधानलाई मान्छु। यो संविधान ल्याउनका लागि 17,000 मान्छे शहीद भए, 62-63 को जनआन्दोलन भएको हो र ती शहीदहरूको सपनाका लागि यो देशका आम नागरिकहरू, यो देशका युवा मित्रहरू, यो देशका विद्यार्थीहरू, यो देशका हरेक मान्छेको आस्था र भरोसा नेपालको संविधान हो। त्यो संविधानलाई स्वीकार्दै यदि मेरो नाममा पक्राउ पुर्जी जारी हुन्छ भने म गिरफ्तारी दिन तयार छु। तर पक्राउ पुर्जी।
ल हेमजी नमस्कार, स्वास्थ्य कस्तो छ?
नमस्कार, धन्यवाद। यस्तै छ, 3 दिन भयो म आफ्नो रुम जान पाएको छैन, मैले च्यातिएको ज्याकेट फेर्न पाएको छैन।
हजुर,
यो मैले चाहिँ यो मैलो एउटा ज्याकेट पुरानो थोत्रो साथीको चाहिँ मैले मागेर लगाएको छु।
अह, हजुर हजुर
ब्रस गर्न पाएको छैन मैले। मेरो अनुहारमा पिम्पलहरू आउँथ्यो होइन, त्यसमा म एउटा क्रिम लगाउँथेँ बेन्जाइल पाराअक्साइड भन्ने बस्नका लागि, मैले त्यो प्रयोग गर्न पाएको छैन।
हजुर हजुर
मेरो खुट्टामा एभिन्युज टेलिभिजनले दिएको चप्पल छ अहिले पनि।
हजुर,
मेरो भाइ बहिनीहरू किर्तिपुरमा छन्, म त्यहाँ जान पाएको छैन। अब जस्तो तस्तो चलेको छ भनौँ न, राज्य आतङ्क चलिरहेको छ, दमन चलिरहेको छ, अन्याय चलिरहेको छ होइन। बोलेकै आधारमा, खाना बाँडेकै आधारमा चाहिँ धरपकड सुरु भएको छ। राज्यद्वारा सुनियोजित तरिकाले मान्छेहरूमाथि प्रहार भइरहेको छ। तपाईँले देखिहाल्नुभयो हामी कुन ठाउँ यस्तो एकान्त होइन जङ्गलको बिचमा आएर यो कार्यक्रम हामी बनाइरहेका छौँ। तपाईँसँग म आफ्ना कुराहरू सेयर गरिरहेको छु।
हजुर।
यसरी चाहिँ चलिरहेको छ जिन्दगी।
म सुरुवातमा जान चाहन्छु, जति बेला तपाईँलाई नगरपालिका बोलाइयो, त्यसपछि त्यहाँ कुटपिट भयो, लछार पछार भयो, त्यसपछि तपाईँ आफ्नो जीव ज्यान जोगाउनलाई कुटाइ खाइसकेपछि भागेर त्यहाँबाट बाहिर निक्लिनु भयो होइन? त्यो पृष्ठभूमि अलिकति स्पष्ट पारिदिनुहोस् न, के भएको थियो? नगरपालिकाबाट कसले तपाईँलाई फोन गरेको थियो? तपाईँ कति टाइम नगरपालिका बस्नुभयो?
नगरपालिकाबाट मलाई डिएसपी को फोन आयो लगभग त्यो दिउँसो 12 बजेतिर। त्योभन्दा अघिल्लो दिन धुर्मु सुन्तली फाउन्डेसन र लबिजमले हामीलाई चामल सहयोग गर्नुभएको थियो, खाद्यान्न सहयोग गर्नुभएको थियो। हामीले निरन्तर किर्तिपुरबाट देशैभरिमा छरिएर रहेका, देशैभरिबाट काठमाडौँलाई आफ्नो अध्ययनको केन्द्र बनाएर आफ्नो उज्जवल भविष्य बनाउन आइपुगेका विद्यार्थीहरूको माझ अथवा स्टुडेन्ट्स हब किर्तिपुरमा हामी थियौँ। मैले सदियौँदेखि किर्तिपुर राज्यबाट अपेक्षित एउटा ठाउँ हो र किर्तिपुरका मान्छेहरूको मन निकै सुन्दर छ।
हजुर,
किर्तिपुरले धेरै मान्छेहरूलाई बस्न दिएको छ, धेरै मान्छेहरूलाई खान दिएको छ।
हो,
किर्तिपुरमा विश्वविद्यालय छ, किर्तिपुरको आफ्नो टिपिकल नेवारी कल्चर छ, जसलाई चाहिँ संरक्षण हामीले गर्नुपर्छ, बोल्नुपर्छ भन्दै आएको छु र त्यो ठाउँका विद्यार्थीको आवाज हामीले निरन्तर रूपमा उठाउँदै आएका थियौँ। र धुर्मु सुन्तली फाउन्डेसन र प्रेमबादले अघिल्लो दिन हामीलाई लगभग लगभग 200 धुर्मु सुन्तली फाउन्डेसन र 100 प्रेमबादले चामल दिएपछि 300 बोरा चामल थियो। त्यो दिन हामीले 250 जना विद्यार्थी नाम लिस्टेड विद्यार्थीलाई सहयोग गरेका थियौँ भने दोस्रो दिन हामी नाम लिस्ट टिप्ने क्रममा थियौँ। त्यसै बिचमा युवा अभियन्ता ज्ञानेन्द्र शाहीलाई चाहिँ प्रहरीले गिरफ्तार गरेको थियो। त्यो सम्बन्धी मैले एउटा लाइभ दिइसकेपछि थुप्रै ठाउँबाट टर्सर जस्ता किसिमका फोनहरू आइरहेका थिए र मैले केही समय फोन अफ गरेको थिएँ। 12 बजे मैले फोन अन गरेँ। अब चाहिँ विद्यार्थीको नाम टिप्नु पर्यो भनेर त्यतिन्जेलसम्म मैले 170 जना विद्यार्थीको नाम टिपेको थिएँ।
हजुर,
जब 12 बजे डिएसपी कार्यालयबाट फोन आयो, तपाईँले यहाँ आउनु पर्यो, त्यो घडी भवनमा राखेको दाताहरूले दिएको खाद्यान्न कसरी डिस्ट्रिब्युसन गर्ने भन्ने बारेमा छलफल गरौँ, यहाँ मेयर साहब पनि हुनुहुन्छ, यहाँ प्रिन्सिपल सर हुनुहुन्छ भन्दाखेरि म खाना खाएर त्यहाँ गएँ। त्यहाँ जाने बित्तिकै कुर्सी खाली गरियो। कुर्सी खाली गर्ने बित्तिकै म त्यो कुर्सीमा बसेँ र मेयर साहबले भन्नुभयो त्यो निर्णय उहाँलाई पढेर सुनाइदिनुहोस्। निर्णयमा लेखिएको थियो यहाँ आएको चामल आजै बाँडिदिने। म आफै त्यो कार्यक्रममा प्रत्यक्ष रूपमा इन्भल्भ भएको, मैले नै स्ट्याटसहरू लेखेको, मैले नै संयोजकत्व एक किसिमको गरिरहेको हुनाले मैले भने मलाई नसोधेर तपाईँहरू यो गर्न पाउनुहुन्न।
हजुर,
विद्यार्थीहरूलाई हिजो बाँडिएको छ, थुप्रै बेला विद्यार्थीहरूले पाइरहेका छन्, कुन विद्यार्थीले पाए कुन विद्यार्थीले पाएन कसरी थाहा पाउने? तपाईँहरू आफ्नो विद्यार्थीलाई दिनका लागि अथवा नगरपालिका आफ्नो स्वार्थका लागि यसरी नहेरिदिनुहोस् प्लिज भन्दाखेरि त हिरो बन्ने मेयर साहबले भन्न सुरु गर्ने बित्तिकै त्यहाँ 8-10 जना अलरेडी सुनियोजित मान्छेहरू त्यहाँ हुनुहुन्थ्यो र उहाँहरूले चारैतिरबाट मलाई चाहिँ शब्दको प्रहार गर्न थाल्नुभयो, त यस्तो त उस्तो, तैँले किर्तिपुरको बेइज्जत गर्ने, त हिरो बन्ने, तैँले के गरेको छस्, व्यक्ति हिरो बन्न गरेको तैँले खोजेको के हो, न्यु खोजेको के हो भनेर अब त्यहाँ जङ्गल जुङ्गल जुन अब आक्रमणको प्रयास भयो, त्यो प्रयास भइसकेपछि त्यहाँबाट मलाई चाहिँ तल चोकसम्म ल्याइयो र चोकसम्म ल्याउँदाखेरि पनि चोकसम्मै उहाँहरू आइपुग्नु भएको थियो र चोकमै आएर उहाँहरू भन्दै हुनुहुन्थ्यो तेरो अनुहारलाई हामीले नोटेड गरेका छौँ, तेरो अनुहारलाई हामीले चिनेका छौँ, तँलाई प्रत्यक्ष हामीले जानेका छौँ, तैँले आजदेखि एक शब्द पनि सरकारको विरोध गरिस् भने त बोल्न पाउँदैनस्, त किर्तिपुर आसपासमा देखियो भने तेरो अनुहारलाई चिनिसकेका छौँ र तँलाई सकिदिन्छौँ उहाँहरूले भन्नुभएको थियो। म केही पनि सोच्न सकिरहेको थिएन र म हिँडेर कोठा जान खोजिरहेको थिएँ। कोठाबाट मेरो भाइ बहिनीहरूले रुँदै फोन गर्नुभयो, यहाँ 2 गाडी पुलिसको आइसकेको छ गिरफ्तार गर्नका लागि भनेपछि म केही सोच्न नसकेर होस्टेल पुगेँ। होस्टेलबाट मैले पत्रकारहरूलाई फोन गरेँ, मैले मेरो चिने जानेका मान्छेहरूलाई फोन गरेर मानव अधिकारको गाडी आएर मलाई उद्धार गरेर एभिन्युज टेलिभिजनसम्म ल्याएको थियो।
अब यो घटनाको डेभलपमेन्ट कहाँ पुग्यो?
भएको चाहिँ त्यो हो।
आज त 3-4 दिन भइसकेको छ होइन?
निरन्तर रूपमा त्यसपछि नगरपालिकाले मेरो कोठामा छापा मारे भन्ने अभिव्यक्ति दियो, नगरपालिकाले विज्ञप्ति निकाल्यो, पत्रकार सम्मेलन गर्यो होइन। अनि सरकार समर्थक मान्छेहरूले खड्ग ओलीको ठाडो निर्देशनमा सरकार समर्थक पत्रकारहरूले सुनियोजित रूपमा फेसबुकमा लेख्नुभयो, ट्विटरमा लेख्नुभयो, चामल बरामद गरियो, रोइले कराउने, सरकारको विरोध गर्ने, खान पाएन भन्ने किर्तिपुरको विद्यार्थी हेमराज थापाको कोठाबाट हामीले चामल पायौँ भन्नुभयो। त्यो विज्ञप्ति आइसकेपछि विद्यार्थीहरूले देशभरिबाट त्यसको डिफेन्स गर्नुभएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
हजुर
उहाँहरू सबै न्यायको पक्षमा उभिनु भएको छ, भ्रष्टाचारको विरोधमा उभिनु भएको छ, अन्यायको विरुद्धमा उभिनु भएको छ। युवा साथीहरूलाई राम्रोसँग थाहा छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र ठुल्ठुलो मिडियाहरू मार्फत न्युज बजिसकेको छ र त्यसै क्रममा अहिले किर्तिपुर नगरपालिकाको संयोजकत्वमा मलाई लाग्छ त्यहाँ तपाईँले आइदिनु पर्यो भनेर उहाँहरू बोलाइराख्नु भएको छ भन्ने मैले सुनेको छु। तर पनि म विश्वस्त हुन सकिरहेको छैन, किनकि नगरपालिकाको 3 तला माथि कार्यालयमै म माथि जुन किसिमको दुर्व्यवहार भएको थियो, मेयरको अगाडि, डिएसपीको अगाडि म कसरी विश्वस्त हुन सक्छु? तल चोकसम्म आएर डिएसपीको अगाडि नै उहाँहरूले भन्नुभएको थियो, तैँले सरकारको विरोध गरिस् भने, एक शब्द अब तँ बोलिस् भने तैँले तेरो अनुहार चिनिसकेका छौँ, त किर्तिपुरमा काहीँ कतै यदि देखिस् भने तँलाई चाहिँ हामी खत्तम गरिदिन्छौँ भन्ने अभिव्यक्ति दिइसकेपछि म जान सकिरहेको छैन। आज चौथो दिन हुन थाल्यो। मैले मेरा आफ्ना दुःखहरू राखिसकेँ। मैले यही टी सर्टमा तपाईँले मलाई त्यो दिन देख्नुभएको थियो भने मेरो शरीरमा आज पनि त्यही टी सर्ट छ।
हो।
मेरो खुट्टामा एभिन्युज टेलिभिजनले दिएको पुरानो चप्पल छ। मेरो दाँतहरू हेर्न सक्नुहुन्छ, मैले माझ्न सकेको छैन। मेरो मैलो अनुहार, मैले मेरो कपालहरू धुन पाएको छैन राम्रोसँग। यो अवस्था र यो पीडाबाट मेरो जिन्दगी गुज्रिरहेको छ।
तपाईँमाथि लागेको आरोप चाहिँ के हो त? हेमराज थापाले
त्यो आरोप मैले धेरै ठाउँबाट तपाईँले सिधा कुरा जनतामा हेर्न सक्नुहुन्छ, एभिन्युज टेलिभिजनमा हेर्न सक्नुहुन्छ, अरू ठुल्ठुलो न्युजहरूमा हेर्न सक्नुहुन्छ, थुप्रै विद्यार्थी साथीहरूको स्ट्याटस हेर्न सक्नुहुन्छ। मैले प्रस्ट्याइसकेको छु। नगरपालिकाले 10 गते I think कति गते हो त्यो सार्वजनिक गर्यो भने मैले 3 गते र 7 गते त्यो स्ट्याटसहरू सार्वजनिक गरिसकेको थिएँ। तपाईँहरू यदि हेर्न चाहनुहुन्छ भने नेपाल पुकार अनलाइन र नेपाल रविवार युट्युब च्यानलमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यहाँ त्यो भिडियो प्रष्ट छ। अभियन्ता युवाका अभियन्ता, अहिलेका चर्चित अभियन्ता ज्ञानेन्द्र साईले त्यो चामल आफै किर्तिपुर आएर मेरो कोठामा आएर यहाँ राखिदिनु, सरकारको भर छैन, विद्यार्थीलाई बाँडिदिनु भनेर दिनुभएको छ भने एकजना कपनको आमाले कपनबाट आफ्नै निजी गाडीमा आएर 15 बोरा चामल त्यहाँ झार्नु भएको छ। त्यसै गरी हिजो मात्रै त्यो आमाले मलाई फोन गर्नुभएको थियो, बाबु तिमी नडराउ, तिमी जहाँ भन्छौ जहाँ भन्छौ म भन्न आइपुग्छु, तिम्रा लागि मैले दिएको हो त्यो चामल भन्न आइपुग्छु भनेर भन्नुभएको छ। र मैले 3 गते र त्यो 7 गते मैले त्यो पोस्ट गरिसकेको छु, सार्वजनिक रूपमै मैले लेखिसकेको छु। मैले मेयर साहबलाई पुर्याइदिनु भनेर पनि लेखिसकेको छु कि मेयर साहब 21 बोरा चामल थिएन, मेरो कोठामा करिब करिब 50 बोरा चामल थियो। त्यो 50 बोरा चामल मध्ये बाँड्दा बाँड्दा विद्यार्थीलाई दिँदा दिँदा त्यो माया साँड्दा साँड्दा 21 बोरा बचेको थियो। त्यो 21 बोरा कसैले दिएको चामल गिरफ्तारी गरेर बहादुरी देखाउन नखोज्नुहोस् भन्नुभएको थियो। हिजो मात्र त्रिभुवन विश्वविद्यालयका विद्यार्थी बहिनीहरू र साथीहरू पुगेर I card सहित हामीले चामल लिएका थियौँ हेमराज दाईको कोठाबाट भनेर उहाँहरूले प्रस्ट्याइसक्नु भएको छ। त्यसकारण मेरो आग्रह छ, मेरो कोठामा राखिएको चामल विद्यार्थीका लागि सहयोगी मनहरूले दिएको चामललाई चाहिँ नगरपालिकाले लुटेको छ, नेपाल सरकारको निर्देशनमा लुटिएको छ, केपी ओलीको ठाडो आदेशमा घडी भवनमा राखिएका चामलहरू आज लुटिएका छन्। त्यसकारण यो मैले न्याय पाउनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। र त्यो कुनै पनि मैले मेरो व्यक्तिगत प्रायोजनका लागि लुकाउने भन्ने थाहा छैन, मिडियालाई, आम मिडियालाई थाहा छ। 3300 पर्ने एउटा साँगुरो कोठामा म बस्छु, त्यो कोठामा मैले त्यति धेरै चामल राखेर न केही पाउनु थियो न केही गुमाउनु थियो। मैले मात्र मलाई सहयोग गर्ने त्रिभुवन विश्वविद्यालय र किर्तिपुरमा बस्ने देशैभरिका अरू कलेज पढ्ने विद्यार्थीहरूलाई आवश्यकता छ सहयोगको भनेर सहयोगी मनहरूले दिएको कुरालाई चाहिँ मैले त्यहाँ राखेको थिएँ र विद्यार्थीहरूलाई त्यो माया म बाँडिरहेको थिएँ।
तपाईँले विद्यार्थीलाई माया बाँडिराख्दाखेरि तपाईँको एउटा भूमिका, संयोजनकारी भूमिका मात्रै, एउटा मेडिएटरको भूमिका थियो तपाईँको होइन? त्यो भूमिका निर्वाह गर्दै गर्दा त हेमराज थापाको चरित्रमाथि दाग लगाउने, हेमराज थापालाई बदनाम गराउने काम त भयो नि त।
जब जब शासकहरू जनताको नेता बन्न छोडेर, जनताको सेवक बन्न छोडेर लिडर बन्छन्, जब जब गलत बाटोमा हिँड्छन् तब तब युवाहरू जाग्छन्, तिमीहरू गलत बाटोमा हिँड्दैछौ, तिमीहरू सही बाटोमा हिँड, तिमीहरूले गलत गर्दैछौ, गलत नगर, तिमीहरू सही गर। यो भन्दै गर्दा शासकहरू आफ्नो सत्ता ढल्ने भयले, आफ्नो सत्ता डगमगाउने भयले जसरी शासकहरू कायल हुन्छन्, शासकहरू आत्तिन्छन्, त्यही आत्तिएको मनोविज्ञान मात्रै हो केपी ओलीको। त्यो आत्तिएको मनोविज्ञान हो सरकारको। जसरी सरकार अहिले चौतर्फी आलोचनाको पात्र बनेको छ, सरकारले खान नदिसकेपछि, सरकारले लाउन नदिसकेपछि, सरकारले भोक भोकै मान्छेहरूलाई घर पठाइसकेपछि हामीले गरेको कामदेखि डराएर सरकारले चाहिँ जुन किसिमको व्यवहार गरेको छ त्यो एकदमै गलत छ, त्यो सही छैन। त्यसकारण सत्ता आफ्नो शासकहरू, सिंहदरबार र बालुवाटारका नाइकीहरू, नवमहाराजाहरू आफू सकिने भएर डरले चाहिँ उनीहरू हामीमाथि सुनियोजित तरिकाले प्रहार गरिरहेका छन्।
जुन तपाईँले गर्दै नगरेको कामको विषयलाई लिएर तपाईँको बदनाम गर्ने, चरित्र हत्या गर्ने काम गरिराखेको छ, यसको क्षतिपूर्ति कसरी सम्भव छ?
होइन, मान्छेको चरित्रको कुनै क्षतिपूर्ति हुन सक्दैन।
जो नैतिकहीन छन्, जो पातकी छन्, जसलाई लाज छैन, जसलाई श्रम छैन, जसलाई इमान छैन, जोसँग इज्जत छैन, जसलाई राज्यको माया छैन, जसलाई देशको माया छैन, जसलाई जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने एउटा नाराको माया छैन, ती मान्छेहरूलाई अरूको क्षतिपूर्ति दिने औकात क्षमता हुँदै हुँदैन। यसको क्षतिपूर्ति भनेको भ्रष्टाचारको अन्त्य हो। मेरो चरित्र हत्याको क्षतिपूर्ति भनेको आम सोझा साझा विद्यार्थीले खान पाउनु हो। मेरो चरित्र हत्याको क्षतिपूर्ति भनेको हिँडेर कोही पनि घर जान नपाओस्, सरकार हुनुको आवास पाउनु हो। र मेरो चरित्र हत्याको क्षतिपूर्ति भनेको भ्रष्ट नालायक पातकीहरूलाई जेल हाल्नु हो र यो सरकारको पतन हो, जुन आफैमा भ्रष्ट छ, आफैमा नैतिकहीन छ, आफैमा दादागिरी गर्छ, आफैमा गुन्डागिरी गर्छ, आफैमा भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, त्यो सरकारको पतन, यी गलत मनोविज्ञान बोक्ने मान्छेहरूको पतन, गलत राजनीति गर्ने मान्छेहरूको पतन नै मेरो चरित्र हत्याको क्षतिपूर्ति हुन आउँछ।
त्यो सम्भव छ त अब अहिले?
छ आम मान्छेले बुझ्नेछन्।
कसरी छ?
सत्यता कहिल्यै लुक्ने छैन, ध्रुव सत्य कुरा कहिल्यै लुक्दैन, सूर्यलाई हत्केलाले कहिल्यै छेकिँदैन। यो संसारका मैले हरेकचोटि भनेको छु, ठुल्ठुला तानाशाहहरूको पतन भएको छ। आदिम कालमा हेर्ने हो भने, महाभारत र रामायणको इतिहास हेर्ने हो भने पनि त्यतिखेरका शक्तिशाली मान्छेहरूलाई सत्यले पराजित गरेको छ। 12-12 वर्षसम्म मान्छेहरू वनवास बसेर भए पनि सत्यको बाटो नबिराएर निरन्तर लड्दाखेरि विजय प्राप्त भएको छ भने यहाँ लोकतन्त्र छ, यहाँ संविधान छ, यहाँ सुशासन छ, यहाँ नागरिकहरू हुनुहुन्छ, यहाँ मिडिया छ, यहाँ विद्यार्थीहरू छन्, यहाँ कन्फ्लिक्ट थ्योरी मान्ने मान्छेहरू छन्, यहाँ क्रिटिकल्ली एनालाइसिस गर्ने पोस्ट मोडर्निजमलाई स्वीकार गर्ने मान्छेहरू छन् र हामी सबै मिलेर सत्य स्थापनाका लागि लड्नेछौँ, लाग्नेछौँ र सत्य स्थापना भएरै छोड्नेछ। कालो बादल फाट्नेछ, सूर्य उदाउनेछ, एउटा सुनौलो भविष्यको सुरुवात हुनेछ।
अब तपाईँले यसो भनिरहँदा तपाईँ आफै असुरक्षित भएर यति बेला हामीले अज्ञात स्थानमा आएर यो जङ्गलको बिचमा तपाईँसँग अन्तरवार्ता गर्नु परेको छ होइन? तपाईँ कहिलेसम्म यसरी लुकेर बस्ने?
म लुकेको छैन, म किर्तिपुरमै छु, किर्तिपुरभित्रै छु। तर कुरा के हो भने मलाई के कारणले गिरफ्तार गरिँदैछ, पहिला सरकारले पक्राउ पुर्जी जारी गर्नु पर्यो, खड्ग ओलीले मेरो नामको पक्राउ पुर्जी जारी गर्नु पर्यो कि हेमराज थापाको अपराध के हो? हेमराज थापाले खाना बाँड्नु अपराध हो कि? हेमराज थापाले माया बाँड्नु अपराध हो कि? हेमराज थापाले भ्रष्टाचार नगर्नुहोस् भन्नु अपराध हो कि? हेमराज थापाले सुशासन कायम गरौँ भन्नु अपराध हो कि? हेमराज थापाले जनताले खान पाएन भन्नु अपराध हो कि? यहाँ त के भइरहेको छ भने ओलीको कसैले कुरा गर्नै नहुने, ओलीको कुरा जसले जसले गर्छ त्यसलाई गोली दिने परिपाटी आयो कि ओली भनेको यो संसारको कुनै त्यस्तो माइकालाल होइन, यो संसारको भगवान पनि होइनन्, नेपालको गडफादर पनि होइनन्। यदि मलाई पक्राउ गर्नु छ भने पक्राउ पुर्जी जारी गरेर मलाई पक्राउ गर, पक्राउ पुर्जी जारी गरियोस्, नेपाल प्रहरीले भनोस् तपाईँको नाममा यो केसमा पक्राउ पुर्जी जारी गरिँदैछ भन्यो भने म स्वस्फूर्त रूपमा पक्राउ हुनेछु। तर बिना कारण जसरी मेरो मानव अधिकार हनन गरेको छ, मेरो वाक स्वतन्त्रलाई हनन गरेको छ, दैनिक मेरो कोठामा प्रहरी पठाएर मलाई टर्चर दिने काम गरिएको छ, मैले खाना बाँडेको भरमा, मैले सामाजिक सञ्जालमा यति भनेको भरमा कि हामी विद्यार्थीहरू भोका छौँ, हामीलाई खाना चाहियो, हामीलाई घर पठाइदिनुहोस् भनेकै भरमा यदि मलाई भूमिगत बनाउन बाध्य पारिन्छ भने, मलाई काठमाडौँ छोड्न बाध्य पारिन्छ भने, किर्तिपुर छोड्न बाध्य पारिन्छ भने मलाई लाग्छ नागरिकहरूले यो हुन दिनुहुने छैन, आम मान्छेहरूले यो हुन दिनुहुने छैन, मिडियाहरूले यो मलाई चाहिँ यसरी लुकेर बस्न बाध्य पार्न दिनुहुने छैन, विद्यार्थीहरूले बाध्य पार्नुहुने छैन, किनकि उहाँहरू न्यायको पक्षमा बोल्नुहुनेछ, स्वतन्त्रताको पक्षमा बोल्नुहुनेछ, समानताको पक्षमा बोल्नुहुनेछ भन्ने मेरो विश्वास छ। र गलत राज, गलत नजिर, गलत अभ्यास, लुट तन्त्र, भ्रष्टाचार तन्त्र, फाँसीवादी चिन्तन, नस्लवादी चिन्तन, दमन, नागरिक अधिकारको हनन, मानव अधिकारको हनन गर्ने शासकहरू धेरै लामो समयसम्म टिक्दैनन्। मैले हरेकचोटि भनेको थिएँ, लुई 14 का टाउका काटिएका छन् भने हिटलर यो संसार जित्न हिँडेका थिए। हिटलरले रसिया र अमेरिकालाई आफ्नै माटोमा धुल चटाउन खोजेका थिए, तर कालान्तरमा हिटलर पतित भए। मैले हरचोटि भनेको छु, ओलीको कुरा गर्ने बित्तिकै गोली हान्ने परिपाटीको अन्त्य होस्। ओली कुनै त्यो माइकालाल होइनन्। यदि ओलीले युवाहरूलाई यो ठाउँबाट लखेट्न खोजे, मर्न बाध्य पारे, लुक्न बाध्य पारे भने भोलि ओलीको इतिहास जङ्गबहादुरको जस्तो कुख्यात हुन सक्छ, राणा शासनको जस्तो बदनामी इतिहास हुन सक्छ, पञ्चायतको जस्तो बदनामी इतिहास हुन सक्छ। त्यसै गरी यो इतिहास चाहिँ राजा ज्ञानेन्द्रको शासनकाल जस्तो कुख्याति र बदनामीको इतिहास हुन सक्छ। यो कुरा खड्ग ओली र उनका पतियारहरूले राम्रोसँग जान्दा र बुझ्न त आवश्यक छ।
अब यो अहिले जुन तपाईँमाथि लागेको जुन आरोप छ, जुन समस्या छ, यो समस्याको समाधान के देख्नु भएको छ तपाईँले? किनकि तपाईँमाथि त अझ धेरै आरोपहरू लगाउने, अझ धेरै तपाईँलाई गलाउने किसिमबाट चाहिँ प्रपञ्चहरू भइराखेको हामीले सुनिराखेका छौँ।
युवा कहिल्यै गल्दैनन्, क्रान्ति कहिल्यै गल्दैन, रिभोल्युसन कहिल्यै गल्दैन, सत्य कहिल्यै गल्दैन। यो केपी ओलीलाई पनि राम्रोसँग थाहा छ। केपी ओली आफै 14 वर्ष जेल बसेर आएका हुन्। मैले यो कुरा हरेकचोटि भन्दै आएको छु। प्रचण्डलाई पनि राम्रोसँग थाहा छ, युवालाई गलाउन खोज्यो भने शासकहरूले, युवालाई थकाउन खोज्यो भने सत्यलाई चाहिँ सत्यलाई चाहिँ डगमगाउन खोज्यो भने, सत्यको विरुद्धमा आवाज उठाउन खोज्यो भने के हुन्छ परिणाम भन्ने कुरा प्रचण्ड र केपी ओलीलाई राम्रोसँग थाहा छ। त्यसकारण उहाँहरू यदि जनताको नेता हो भने उहाँहरूभित्र काहीँ कतै यति अंशमा पनि मार्क्सवाद जीवित छ भने, कम्युनिज्म जीवित छ भने, जनताप्रति उहाँहरू उत्तरदायी हुनुहुन्छ भने उहाँहरूले मेरो पीडालाई बुझ्नुहुनेछ। मैले केही भनेको छैन, मैले हरचोटि भन्दै आएको छु, मैले सिंहदरबार मागेको छैन, हामीले बालुवाटार मागेका छैनौँ, हामीले सांसद मागेका छैनौँ, राजदूत मागेका छैनौँ, 80-70 करोड दिनुहोस् भनेका छैनौँ, पिपिईमा भ्रष्टाचार गर्न दिनुहोस् भनेका छैनौँ, प्रोफेसर बनाउनुहोस्, युनिभर्सिटीका प्राध्यापक बनाउनुहोस् भनेका छैनौँ। हामीले यति भनेका छौँ, जनताले भात खान पाउनुपर्छ, लकडाउनका बेला विद्यार्थीले खाना खान पाउनुपर्छ, लकडाउनका बेला जो दशौं दिन हिँडेर घर गइरहेका छन् ती नागरिकहरूलाई सही ठाउँमा राख्नुपर्छ, यो सरकारको दायित्व हो। भ्रष्टाचार यस्तो बेला नगर्नुहोस्, नागरिकप्रति उत्तरदायी भइदिनुहोस्, मार्क्सवादको व्यापार नगरिदिनुहोस्, समाजवादको व्यापार नगरिदिनुहोस्, जनताप्रति तपाईँहरू उत्तरदायी भइदिनुहोस्, तपाईँ मतलाई बलात्कार नगर्नुहोस्, जनताले दिएको अभिमतलाई नकुल्चिनुहोस्, लाखौँ युवाहरू विदेशमा छन् उहाँहरूको बारेमा पनि सोचिदिनुहोस् भन्दाखेरि यदि यो सरकारले मलाई गलाउन खोज्छ भने, यदि सत्यलाई दबाउन खोज्छ भने, सत्यमाथि आगो झोस्न खोज्छ भने, तिलाञ्जली दिन खोज्छ र मान्छेहरूमाथि प्रहार गर्न खोज्छ भने सरकार आफै नाङ्गिनेछ। आम नागरिकले बुझ्नेछन्, आम विद्यार्थीले बुझ्नेछन्, आम जनताले बुझ्नेछन् कि सरकार कति गए गुज्रेको रहेछ। अभिव्यक्ति स्वतन्त्रतादेखि सरकार डराउँछ, त्रिभुवन विश्वविद्यालयदेखि सरकार डराउँछ, हेमराज थापाले बाँडेको खानादेखि सरकार डराउँछ। मैले हरेकचोटि भन्दै आएको छु, यदि सरकार तिमीलाई भोका पेटहरूदेखि डर लाग्छ भने, सरकार तिमीलाई बौद्धिक आवाजदेखि डर लाग्छ भने, सरकार तिमीलाई ज्ञानेन्द्र शाही, भीम उपाध्याय, हेमराज थापा, रवि लामिछानेहरूसँग यदि तिमीलाई डर लाग्छ भने भोका पेटहरूसँग तिमी डराउँछौ र तिम्रो सत्ता हल्लिने, सत्ता खुस्किने, सत्ताबाट च्युत हुने भय तिमीलाई पैदा हुन्छ भने 3 करोड नेपालीका भोका पेटहरू काटेर फालिदेऊ ताकि जनताहरूले खाना नपाउन्। 3 करोड नेपालीका जिब्राहरू काटेर फालिदेऊ ताकि जनताहरूले आवाज उठाउन नपाउन्। 3 करोड नेपालीका हातहरू काटेर फालिदेऊ ताकि जनताहरूले लेख्न नपाउन्। यदि तिमीसँग त्यो नैतिकता छ, तिमीसँग त्यो इमान छ भने काटेर फालिदेऊ, होइन भने जनताको आवाज सुन्ने गर, नागरिकको आवाज सुन्ने गर, युवाको आवाजलाई सुन्ने गर, पीडालाई सुन्ने गर, भोकलाई बुझ्ने गर, चित्कारलाई बुझ्ने गर, पीडालाई बुझ्ने गर। यही हामीले मागेको। त्यसकारण सरकारले सुन्नुपर्छ। मेरो केपी ओलीलाई र प्रचण्डलाई ठाडो चुनौती छ, तिमीहरू मान्छेलाई गलाउन खोज्छौ भने तिमी जुन हतियार र अस्त्र प्रयोग गर्छौ हामीलाई पनि त्यो हतियार र अस्त्र प्रयोग गर्न आउँछ। संसारका क्रान्तिको बारेमा तिमीले पनि पढेका छौ भने संसारका क्रान्तिको बारेमा हामीले पनि पढेका छौँ। माओवाद तिमीले पनि पढेका हौला, माओवाद हामीले पनि पढेका छौँ। कन्फ्लिक्ट थ्योरी तिमीले पनि पढेका छौ, कन्फ्लिक्ट थ्योरी हामीले पनि पढेका छौँ। हिजो तिमी टाउका काटेर आएका थियौ, अब हामी मिसाइल प्रयोग गर्नेछौँ। यो कुरा तिमीहरूले जान्दा याद गर्दा हुन्छ। तिमीहरू जनताले मत दिएर जितेको हो, त्यसकारण जनताको मतको अपमान नगर, जनताको मतको बलात्कार नगर। जति बेला जनतालाई भात चाहिएको थियो, जति बेला विद्यार्थीलाई खाना चाहिएको थियो, जति बेला जनतालाई रासन पानी चाहिएको थियो, जनतालाई सान्त्वना चाहिएको थियो, त्यति बेला विधायक ल्याएर खड्ग ओलीले पार्टी फुटाउने विधायक पेश गरे। आज खड्ग ओली चारैतिरबाट नङ्गिएपछि, चौतर्फी आलोचना भएपछि, सरकार भित्रैबाट र नेकपा भित्रबाटै विरोध भएपछि विधायक फिर्ता गरेका छन्। यो विधायक फिर्ता गर्नुले केपी ओलीको खेला चिपना थाहा हुन्छ। केपी ओली महाराज, यो कुनै घर चलाउनु होइन, यो कुनै श्रीमान श्रीमतीको झगडा जस्तो होइन। यसो आज मासु खाने कि भात खाने भनेर छलफल गर्यो, भोलि बिहान भेज खाने कि ननभेज खाने छलफल गर्यो, बेलुका भेज खाने निर्णय गर्यो, भोलि बिहान भेज नखाउँ ननभेज खाउँ भने जसरी निर्णय गरे जस्तो होइन। मन लाग्यो विधायक ल्याएको छ, मन नलाग्यो विधायक खारेज गरेको छ, राज्यको ढुकुटी खर्च गरेको छ अनि गुन्डाहरूलाई परिचालन गरेर सांसद अपहरण गर्न लागेको छ। हिजो निर्मला पन्तका बलात्कारी लुकाउनेहरूलाई, हिजो सुनकाण्डका नाइकीहरूलाई लुकाउनेहरूलाई आज अख्तियारको उपायुक्त बनाउनका लागि काठमाडौँदेखि जनताको पसिना खर्च गरेर, जनताको पैसा गरेर, जनता लकडाउन उल्लङ्घन गरेर सांसद अपहरण गर्न लगाएको छ। अनि सरकारको विरोध नगर्नु, अनि आलोचना नगर्नु, तिमीहरू सही बाटोमा हिँड भन्दाखेरि हामीलाई गलाउने प्रयास हुन्छ, हामीलाई थकाउन प्रयास हुन्छ भने मैले हरेकचोटि भन्दै आएको छु, यदि देशका आम नागरिकले भन्छन् भने, देशका आम युवाले भन्छन् भने, देशका आम विद्यार्थीहरूले भन्छन् भने हामी सरकारको गलत कामको विरोध गर्दा गर्दै सरकारले जेल होइन मृत्युदण्ड दिन्छ भने पनि स्वीकार्न तयार छौँ।
तपाईँले यति धेरै कुराहरू भन्नुभयो होइन, राज्यले गरेका कमी कमजोरी, राष्ट्रघात, जनविरोधी निर्णयहरू भनेर जुन तर्क गरिराख्नु भएको छ, यस्ता चिजको तपाईँले भण्डाफोर गर्नु थाले पछाडि त अनि तपाईँलाई गलाउने, तपाईँलाई फसाउने यो काम त स्वाभाविक होइन र?
शासकहरूको मनोविज्ञान नै त्यही हो। यो संसारको हरेक समाजशास्त्र र राजनीतिशास्त्रलाई अध्ययन गर्ने हो भने, संसारका हरेक मानवशास्त्रहरूलाई अध्ययन गर्ने हो भने, आदिम साम्यवादी कालका युगहरूका राजा महाराजादेखि लिएर अहिलेका चर्चित राजनीतिक काण्डहरूलाई हेर्ने हो भने शासकहरूले जब जब शासकहरूमाथि प्रश्न उठाइन्छ, जब जब निदाएका कुम्भकर्णहरूलाई बिउजाउने प्रयास गरिन्छ, जब जब जनताहरू आवाज उठाउन थाल्छन्, जब जब नागरिकहरू आवाज उठाउन थाल्छन्, तब स्वाभाविकै शासकहरू, इलाइट वर्गहरू, महाराजाहरू, के अरे तपाईको चाहिने अपराधीहरू अरूमाथि दमन गर्न सुरु गर्छन् र त्यो दमन धेरै दिन टिक्दैन, सत्य धेरै दिन लुक्दैन, असत्य धेरै दिन टिक्दैन, सत्य सत्य नै साबित हुनेछ। त्यसकारण केपी ओलीले अहिले हामीमाथि लगाउन खोजेको लान्छना, केपी ओलीले हामीमाथि लगाउन खोजेको मुद्दा, केपी ओलीले हामीलाई परास्त गर्न खोजेको जुन शैली छ त्यो शैलीको परास्त हुनेछ। म केपी ओलीलाई खुलेआम अहिले भूमिगत जीवन जस्तै मलाई बाध्य पारिएको छ, मेरो मानवाधिकार हनन गरिएको छ, मैले मेरो भाइ बहिनीहरूलाई भेट्न पाएको छैन, मैले मेरो च्यातिएको जकेट फेर्न पाएको छैन, मेरो साथीको मैले जकेट मागेको छु, यो टी सर्ट मेरो शरीरमा पछिल्लो एक हप्तादेखि छ, मैले नुहाउन पाएको छैन, मैले आफ्नो नियमित औषधि प्रयोग गर्न पाएको छैन, मेरो खुट्टामा एभिन्युज टेलिभिजनले दिएको चप्पल छ। सम्झिनु आफ्नो 14 वर्षीय जेल जीवन केपी ओली, त्यति बेला तिमीलाई कति दुःख परेको थियो, हो त्यही जोस र जागर छ अहिले पनि हामीसँग। तिमीले त्यो जीवन पार गरिसकेका छौ, तिमी थाक्ने छौ, तिमी गल्ने छौ, तिमी रोगी छौ, तिमीलाई समस्या होला, तर तिम्रो नस्लवादी चिन्तन, तिम्रो फासिस्ट व्यवहार, तिम्रो वर्गीय विभेद, तिम्रो जातिगत विभेद, तिम्रो भेगीय विभेद र तिम्रो राजनैतिक विभेदका विरुद्धमा हामी थाक्ने छैनौँ। हामी निरन्तर युवाका पक्षमा छौँ। हामी शासन सत्ता चाहियो भनिरहेका छैनौँ। हामीलाई लोकतन्त्रको सही युटिलाइज होस् भन्न खोजिरहेका छौँ। हामीलाई करोडौँ पैसा दिनुहोस्, हेलिकप्टर दिनुहोस्, मन्त्री बनाइदिनुहोस् हामीले भनेका छैनौँ। मात्र भनेका छौँ खान नपाउनेले खान पाउन्, मात्र भनेका छौँ शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व होस्, मात्र भनेका छौँ हाम्रा अभिव्यक्तिहरूमाथि कुण्ठा नलगाइयोस्, हाम्रा अभिव्यक्तिहरू नखोसियोस्, पत्रकारका क्यामेराहरू नफुटाइउन्, जनताका आवाजहरूमा ताला नलगाइयोस्। यो माग्दाखेरि तिमी हामीलाई गलाउन खोज्छौ भने तिमी धेरै बुढो भइसकेका छौ, हामी त अहिले पनि युवा अवस्थामा छौँ। तिमी गलौला तर हामी गल्ने पक्षमा छैनौँ।
यहाँले यसरी यो आफ्नो आक्रोशपूर्ण अभिव्यक्ति राखिराख्दाखेरि राज्यका के हो त यो?
आक्रोश होइन, सही अभिव्यक्ति हो, मेरो मनभित्रको अभिव्यक्ति हो। जे सत्य हो त्यो सत्य बोलेको यसलाई आक्रोशको रूपमा नलिउँ। सत्य तितो हुन्छ, औषधि तितो हुन्छ र सत्यका लागि मान्छेहरू धेरै वर्ष वनवास पनि बसेका छन्। यो कुरा उहाँहरूलाई राम्रोसँग थाहा छ। तत्कालीन समयमा पञ्चायतको विरुद्धमा लड्दाखेरि सत्यकै पक्षमा वकालत गर्दाखेरि केपी ओली 14 वर्ष जेल बसेको उहाँहरूलाई पनि थाहा छ। त्यसकारण यो आक्रोश होइन, यो युवाको आवाज हो, नेपाली जनताको आवाज हो, नेपाली नागरिकको आवाज हो। स्टुडेन्टहरूले भात मागेको हो, विदेश गएका युवाहरूले नेपाल पठाइदेऊ भनेको यसलाई आक्रोशका रूपमा भन्दा पनि सरकारलाई सुझावका रूपमा लिउँ, देश बनाउने बाटो, देश बनाउने सिद्धान्तको रूपमा यसलाई लिन उपयुक्त हुन्छ।
ल, देश बनाउने सिद्धान्त तपाईँले देखाउनु भएको हो भने यस्तै सिद्धान्त देखाउने अर्का एकजना व्यक्ति यति बेला प्रहरीको कस्टडीमा हुनुहुन्छ, ज्ञानेन्द्र शाही होइन?
मैले हरेकचोटि भनिसकेको छु, हरेकचोटि भनिसकेको छु, तिम्रा मैले माइतीघर मण्डलाबाट थुप्रैचोटि भनिसकेको छु, सरकार तिमी सुध्रेनौ भने, सिंहदरबार र बालुवाटारका शासकहरू यदि सुध्रिएनौ भने, तिमीहरू निदाइरह्यौ भने, तिमीहरू बिउजिएनौ भने, तिमीले जनताको करमाथि रजाइ गर्न छोडेनौ भने, तिमीले विदेश गएका युवाको पसिनामाथि बर्मलुट मचाइरह्यौ भने जेल कम पर्नेछन्, जेल बनाऊ।
भोलि त्यही ठाउँमा तपाईँ पनि त जाँदै हुनुहुन्छ।
मैले अस्ति नै भनिसकेको छु। किनकि एकजना ज्ञानेन्द्र शाहीको आवाज दबाउन खोजौला, हिजो रवि लामिछानेको आवाज दबाउन खोजेका थियौ, अस्ति भीम उपाध्यायलाई गिरफ्तार गर्यौ, अस्ति मेरो कोठा बाहिर प्रहरी पठाएका थियौ। अहिले थुप्रै मान्छेहरू फेसबुकमा लाइभ आउन थालेका छन्, थुप्रै मान्छेहरूले लेख्न थालेका छन्, थुप्रै मान्छेहरूले बोल्न थालेका छन्। कतिको आवाज दबाउन सक्छौ? मैले भनिरहे 3 करोड मान्छेको आवाज दबाउन तिमी सक्छौ कि सक्दैनौ? तिम्रा जेलहरू कम हुनेछन्, तिम्रा बन्दीगृहहरू कम पर्नेछन्। बन्दीगृह र जेलहरू निर्माण गर्दै गर। यदि तिमीहरूले बन्दीगृह र जेल निर्माण गरेनौ भने सडकमा विद्रोह दन्किनेछ, सडकमा क्रान्ति देख्नेछौ, सडकमा युवाहरूको रातो आक्रोश देख्नेछौ तिमीहरू। त्यति बेला तिमीहरूलाई न लुक्ने ठाउँ हुनेछ न भाग्ने ठाउँ हुनेछ। तिम्रा गडफादरहरूले तिमीहरूलाई बचाउन सक्ने छैनौ। यो संसारका ठुल्ठुला क्रान्तिहरूलाई विश्वविद्यालयका कोर्सहरूमा हामीले पनि पढेका छौँ। संसारका ठुल्ठुला क्रान्तिहरूलाई हिजो तिमीले गरेको झापा विद्रोहलाई आज तिम्रा विरुद्धमा परिचालन गर्न नपरोस्। हिजो तिमीले 10 वर्ष जनयुद्ध सञ्चालन गरेका प्रचण्डका विरुद्धमा अर्को जनयुद्ध अथवा अर्को सडक क्रान्ति अथवा अर्को युवाको विद्रोही क्रान्ति अब जङ्गल लुकेर होइन कि माइतीघर मण्डला टु सिंहदरबारसम्मको क्रान्ति सुरु गर्न नपरोस्। अरूमाथि गरेको विद्रोह आफूमाथि सोझिएला, यो कुरा हेक्का राख्दा हुन्छ। त्यसकारण त्यो विद्रोह जन्मिनुभन्दा अगाडि तिमीहरूको कटखालो समात्नुभन्दा अगाडि एकचोटि तिमी आफै सोच। ज्ञानेन्द्र।
शाहीले गल्ती गरेको के हो त्यो कुरा भनिदेऊ। खाना बाँड्नु यदि गल्ती हो भने नेपालको कहाँ लेखेको छ, संविधानको कुन धारामा, कुन अनुसूचीमा, कुन भागमा, कुन उपधारामा लेखेको छ खाना बाँड्नु गल्ती हो त्यो कुरा भनिदेऊ। बाइबलमा लेखेको छ कि कुरानमा लेखेको छ कि गीतामा लेखेको छ कि रामायणमा लेखेको छ कि त्रिपिटकमा लेखेको छ कि कुन शास्त्रमा, कुन धर्मग्रन्थमा लेखेको छ खाना बाँड्नु अपराध हो भनेर? मेरो प्रश्न छ केपी ओलीलाई, ज्ञानेन्द्र शाहीलाई र भीम उपाध्यायलाई जेल हाल्नुका कारणहरू तर्कसहित भनिदेऊ।
विशेष गरेर तपाईँहरू जसले भ्रष्टाचारको विरोध गर्नु भएको छ, विकृति विसङ्गति अनियमितताको विरोध गर्नु भएको छ, तपाईँले गरेको विरोध ठिक छ, तर सरकारले गरेको राम्रो काम चाहिँ फिटिकै देख्दै नदेख्ने, नराम्रो मात्रै देख्ने।
भनिदिनुहोस् न, 5वटा राम्रा काम भनिदिनुहोस् सरकारका, त तपाईँ पक्षमा हुनुहुन्छ भनिदिनुहोस्।
प्रधानमन्त्रीले अस्ति मात्रै भन्नुभएको छ कोरोना पीडित भएका गरिब मजदुरहरूलाई 80 करोडको चामल बाँडिसक्यौँ हामीले भन्नुभएको।
के भन्यो भनेर हुन्छ? कहाँ बाँड्यो? त्रिभुवन विश्वविद्यालयमा तपाईँले भिडियो खिच्नु भएको छ, विद्यार्थीले किन पाएन खाना? कुहिएका चामल बाँड्ने, कार्यकर्ताहरूलाई खाद्यान्न बाँड्ने कुन ठाउँमा बाँडेको छ भनिदिनु पर्यो नि। तपाईँ सुन्नुहुन्न आवाज? हामी गलत बोलिरहेका छौँ। सरकार निर्वाचन क्षेत्रमा जति सांसद छन् पठाइदियोस्, आफ्ना स्थानीय निकायका जनप्रतिनिधिहरूलाई निर्वाचन क्षेत्र ओरिएन्टेड हुन भनिदेऊ, आफ्ना कार्यकर्तालाई अध्यक्षहरूलाई स्थानीय निकाय ओरिएन्टेड हुन भनिदेऊ, एउटा कार्यालय खोलिदेऊ र त्यहाँबाट विद्यार्थी मजदुरलाई खाना दिदियोस्, हामी विरोध गर्दैनौँ। तर 80 करोड खर्च गरिसकेका छौँ भन्ने त्रिभुवन विश्वविद्यालयमा अध्ययनरत र किर्तिपुरमा बस्ने काठमाडौँ भ्यालीभरि अध्ययन गर्ने कुनै पनि विद्यार्थीले खाना नपाएको पीडा तपाईँको यही क्यामेराले खिचेको होइन। अनि म भनिदिउँ सरकारले खाद्यान्न बाँड्यो भनेर प्रमाण देखाउनुहोस्, कहाँ छ, कुन ठाउँबाट 80 करोडको खाद्यान्न किनेर कतिजना मजदुरलाई दियो, डाटा देखाऊ, खाद्यान्न बाँडेको ठाउँ देखाऊ, भिडियो देखाऊ, क्लिप देखाऊ, प्रमाण देखाऊ। देखाउन सक्छन् खड्ग ओली र उनका मतियारहरूले झुट बोल्ने, जनतालाई ढाँट्ने, छल्ने, गलत गलत गोएबल शैलीको प्रचार गर्ने, गलत आरोप लगाउने, गलत क्रियाकलाप गर्ने, यस्तो कुरा पनि हुन्छ। त्यसकारण त्यो सरासर गलत छ। गलतलाई गलत भन्न हामी हिचकिचाउँदैनौँ।
तपाईँ कुनै राजनैतिक पार्टीको सिद्धान्त र विचार बोकेको कारणले मात्रै सरकारप्रति, सरकारका गतिविधिप्रति
म पनि कम्युनिस्ट हो, केपी ओलीभन्दा खतरनाक कम्युनिस्ट हो म। आउनुहोस् बहस गरौँ। नेकपाको हरेक कार्यकर्तासँग बहस गर्न चाहन्छु। कम्युनिस्ट म्यानिफेस्टोदेखि एङ्गल्सदेखि लिएर मार्क्सदेखि लिएर Karl Marx, Jenny Marx, Che Guevara, Mao Zedong, Lenin, Fidel Castro, Raul Castro, होइन, किम जोङ उन, क्यु ली क्वान युदेखि नेपालमा थाहा आन्दोलनका प्रवक्ता रूपचन्द्र विष्टदेखि लिएर प्रचण्ड, मोहन विक्रम सिंह, पुष्पलाल श्रेष्ठदेखि कसको पालामा कसरी मार्क्सवादको बहस गर्ने हो मसँग आउनुहोस्, म बहस गर्न तयार छु। मार्क्सवादको होइन, नियो मार्क्सिज्मको बहस गर्न आउने भए पनि गरौँ, पोस्ट मोडर्निज्मको बहस गर्न सक्छ भने पनि गर्छु, पेरेनियलिज्मको बहस गर्ने पनि आऊ, स्पार्टाकसको दासयुगको बहस गर्न आऊ, रामराज्यको बहस गर्न आऊ, गान्धीको शान्तिपूर्ण आन्दोलनको बहस गर्न आऊ, नेल्सन मण्डेलाको अहिंसावादी आन्दोलनको बहस गर्न आऊ, मार्टिन लुथर किङको कास्टिङ रेसिज्मको विरुद्धको आन्दोलनको बहस गर्न आऊ। ल, म पनि कम्युनिस्ट हो, म पनि विचारधारा साम्यवादलाई मान्छु, म वर्गको विरोध गर्छु, एलाइट वर्गको विरोध गर्छु, शासकको विरोध गर्छु र सर्वहारा वर्गले खान पाउनुपर्छ, लाउन पाउनुपर्छ, निजीकरण हुनु हुँदैन, शिक्षामा व्यापारीकरण हुनु हुँदैन, राज्यका हरेक मान्छे चाहिँ एक हुन्, कुनै न प्रधानमन्त्री ठुलै ओहदाको र अरू चाहिँ कमजोर मनस्थितिका हुन् भन्ने कुराको विरोध गर्ने मान्छे म चाहिँ कम्युनिस्ट नहुने। अनि कम्युनिस्टको व्यापार गर्ने मान्छेहरू कम्युनिस्ट हुन्छन्, ओम्नी समूहका नाइकीहरू कम्युनिस्ट हुन्छन्, दुर्गा प्रसाईका गडफादरहरू कम्युनिस्ट हुन्छन्, सोनाम लाक्पा शेर्पाका हजुरबाहरू कम्युनिस्ट हुन्छन्, चार चारवटा केक बोक्ने कम्युनिस्ट हुन्छ कि यिनीहरूको कम्युनिस्टका अहिलेका विश्वका ज्वलन्त उदाहरण आदरणीय व्यक्तित्व सी जिनपिङले अस्ति भनिसक्नु भएको छ, निजी सम्पत्तिको मालिक कम्युनिस्ट हुन सक्दैन भनेर। यिनीहरू सबैका निजी बोर्डिङहरू छन्, यिनीहरू सबैका प्राइभेट कम्पनीहरू छन्, करोडौँका कार चढ्छन्। कम्युनिस्टकी श्रीमती जनताको बहुदलीय जनवादलाई त्रिशुलीको दासढुङ्गामा फिनिस्ड गरेर दाह संस्कार गरेर आफू 1 अरब 50 करोडको हेलिकप्टर चढ्ने अनि विद्यादेवी भण्डारी कम्युनिस्ट हो। हो कम्युनिस्ट। उहाँ शीतल निवासदेखि त्यहाँ कारे उहाँ एयरपोर्टसम्म जाँदाखेरि हेलिकप्टर चढेर जाने, त्यहाँ प्रहरीको ट्रेनिङ सेन्टरले आफूलाई चाहिँ सुत्न डिस्टर्ब भयो भनेर ट्रेनिङ सेन्टर हटाइदिने अनि 16-17 करोडका गाडी चढ्ने यिनीहरू कम्युनिस्ट हुने। अनि हामी सडकबाट चाहिँ हामीलाई खाना दिनुहोस् भन्ने मान्छे कम्युनिस्ट नहुने अनि साम्यवादी नहुने, समाजवादी नहुने भन्ने हुन्छ।
यहाँको बुझाइमा यिनीहरू को हुन् त? कम्युनिस्ट होइनन्?
यिनीहरू कम्युनिस्टको व्यापार गरेर बिजनेस गर्ने व्यापारी हुन्, यिनीहरू पुँजीपाती हुन्, यिनीहरू के भन्छन् त्यो संशोधनवादीहरू भन्छ नि कम्युनिस्टको भाषामा, त्यो हुन् यिनीहरू। कम्युनिस्टको खोल ओढ्ने, कम्युनिस्टको झन्डा टाङ्ने, कम्युनिस्टको नारा बेच्ने, मार्क्सवाद, लेनिनवाद, समाजवादको नारा बेचेर आफू चाहिँ मोटाउने जुका आधुनिक सामान्तहरू हुन् यिनीहरू, राजाको ठाउँ लिएका नवमहाराजाहरू हुन्। त्यसकारण कम्युनिस्ट भन्ने शब्दको बेइज्जत गर्नेहरूलाई बाँच्ने छुट छैन।
जनताले त फेरि यिनैलाई सक्कली कम्युनिस्ट भनेर भोट हालेर 2/3 दिएर पठाइदिए।
हो, त्यतिखेर ढाँटिएको थियो, झुट बोलिएको थियो, नक्कली राष्ट्रवाद देखाएको थियो, ए भारतको विरुद्धमा हामी झुक्दैनौँ, साइकल चलाउँछौँ भनेर प्रचण्ड र केपी ओली खुब उफ्रेका थिए होइन। तर सत्तामा जान रहेछ। मैले धेरैचोटि भनेको छु, राष्ट्रवादको भर्याङ परेर के चढेर राष्ट्रवादको सिँढी ठड्याएर केपी ओलीले बालुवाटारको बाटो तय गरे। आज लिपुलेख र कालापानी खायो भारतले, केपी ओली चुइक्क बोल्न सकेनन्। आज एमसीसी जस्तो राष्ट्रघाती सम्झौता भित्र उनीहरूका नाइके केपी ओली बने। आज कालीपारी नेपाली जनता अल्पत्र पर्दा केपी ओली बोल्न सकेनन्। केपी ओलीलाई जीवनको माया छ। म भन्छु एउटा समाजवादी मान्छेलाई, एउटा साम्यवादी मान्छेलाई, एउटा द्वन्द्वात्मक भौतिकवाद मान्ने मान्छेलाई, एउटा क्लासिकल थ्योरी मान्ने मान्छेलाई, जो क्लासको विरोध गर्छ, वर्ग हुनु हुँदैन, वर्ग हुँदासम्म सङ्घर्ष रहन्छ भन्ने जुन मान्छे हुन्छ, त्यो मान्छे आज मृत्युसँग डराइरहेको छ। आफ्नो मृगौलाको उपचार गर्नमा बिजी भएका यो देशका प्रधानमन्त्रीलाई मैले कम्युनिस्ट मान्न सक्दैन र आम जनताले मान्न सक्दैनन्।
हुनुपर्थ्यो सक्कली कम्युनिस्ट चाहिँ कस्तो हुनुपर्थ्यो, त्यसको नेचर के हो भन्नुहोस् त?
सक्कली कम्युनिस्ट हुन सक्नु पर्थ्यो। आज ऊ बिरामी भयो भने अर्को मान्छेलाई त्यही पार्टीको ऐन महर भन्ने युवालाई प्रधानमन्त्री बनाउन सक्नु पर्थ्यो। आज ठाउँ ठाउँमा कम्युनिस्टका कार्यकर्ताहरू चाहिँ जनताको बिचमा उभिन सक्नु पर्थ्यो। बुवा तपाईँको हामीले देखेका छौँ सी जिनपिङ आफै बुहान पुगेका थिए, आज जान सक्नु पर्थ्यो, खाद्यान्न बाँड्न सक्नु पर्थ्यो। ओम्नी ग्रुप, दुर्गा प्रसाईहरू, सोनाम लाक्पा शेर्पाहरूका सम्पत्ति सरकारीकरण गर्न सक्नु पर्थ्यो। निजी अस्पतालले उपचार गर्न सकिरहेका छैनन्, तिनलाई सरकारीकरण गर्न सक्नु पर्थ्यो। आज हरेक कार्यकर्ताहरूको सम्पत्ति छानबिन हुन सक्नु पर्थ्यो। भ्रष्टाचारी 70 करोडका नाइकेलाई कारबाही हुन सक्नु पर्थ्यो। आज यिनीहरूका करोडौंका घर कसरी भयो, दरबार कसरी भयो कम्युनिस्टका, त्यो तथ्याङ्क उनीहरूले देखाउन सक्नु पर्थ्यो र ठाउँ ठाउँमा यिनीहरूले जनताको बीचमा उभिएर जनतालाई आह्वान गर्न सक्नु पर्थ्यो, आउनुहोस् मिलेर काम गरौँ, हाम्रो देश हामी आफै बनाऊ, भ्रष्टाचारको विरोध गरौँ भनेर भन्न सक्नु पर्थ्यो। एउटा जनताको पीडा बुझ्ने, जनताको मर्का बुझ्ने, नागरिकको बीचमा उभिने, नागरिकले जे खायो त्यही खाएर नागरिक सँगसँगै यो देश बनाउन सक्ने एउटा मान्छे हुन सक्नु पर्थ्यो र त्यो असली रूपमा कम्युनिस्ट हुन सक्नु पर्थ्यो। त्यसकारण यिनीहरू कम्युनिस्ट कहिल्यै थिएनन्, कम्युनिस्टको व्यापार गरिरहेका थिए। कम्युनिस्टको सिँढी प्रयोग गरेर शासन सत्ता हत्याउने केही नालायक मूर्ख संशोधनवादी मान्छेहरू मात्रै हुन्।
ल अब अन्तमा बताइदिनुहोस्, तपाईँमाथि एकपछि अर्को गर्दै विभिन्न किसिमका उजुरीहरू पर्ने, उजुरीहरू गर्न लगाउने क्रम किर्तिपुरमा जारी रहेको भनेर सुनिएको छ होइन, तपाईँ गिरफ्तारी दिन तयार हुनुहुन्छ?
पक्राउ पुर्जी जारी गर्नुहोस्। म स्वस्फूर्त रूपमा नेपालको संविधानलाई मान्छु। यो संविधान ल्याउनका लागि 17,000 मान्छे शहीद भए, 62-63 को जनआन्दोलन भएको हो र ती शहीदहरूको सपनाका लागि यो देशका आम नागरिकहरू, यो देशका युवा मित्रहरू, यो देशका विद्यार्थीहरू, यो देशका हरेक मान्छेको आस्था र भरोसा नेपालको संविधान हो। त्यो संविधानलाई स्वीकार्दै यदि मेरो नाममा पक्राउ पुर्जी जारी हुन्छ भने म गिरफ्तारी दिन तयार छु। तर पक्राउ पुर्जी जारी नगरेर जसरी दैनिक घरमा प्रहरी गएर मलाई टर्चर दिने काम गरिँदैछ, त्यो सरासर मानव अधिकारको उल्लङ्घन हो। संयुक्त राष्ट्रसङ्घको बडापत्रमा जारी भएको छ, नेपालको संविधानमा भएको छ, हरेक नागरिकले स्वतन्त्रपूर्वक बोल्न पाउनुपर्छ भनेर मैले हरचोटि भनेको छु। मैले किर्तिपुरको कहिल्यै बेइज्जत गरेको छैन, बरु म भन्ने गर्छु किर्तिपुरका नेवारहरूलाई, किर्तिपुरको नेवार कल्चरलाई, नेवार संस्कृतिलाई सिंहदरबार र बालुवाटारले जहिले पनि बलात्कार गरेको छ। किर्तिपुर एउटा स्वर्णिम युग हो, किर्तिपुर स्वर्णिम ठाउँ हो, किर्तिपुर सुन्दर छ। किर्तिपुरमा देशभरिका थुप्रै मान्छेहरूले आश्रय पाएका छन्, खान पाएका छन्, बस्न पाएका छन्। त्यहाँका थुप्रै नेवार युवाहरू मेरो साथी हुनुहुन्छ, त्यहाँका थुप्रै दिदीबहिनीहरूले मलाई माया गर्नुहुन्छ, तपाईँको विचार सही छ भन्नुहुन्छ। मैले 3-4 वर्ष किर्तिपुरमा बिताएको छु, मेरो अर्को घर जस्तै हो किर्तिपुर। त्यसकारण मैले किर्तिपुरलाई मानहानि कहिल्यै गरेको छैन। मैले मात्र यति भनेको छु, नेपाल सरकार हामीलाई खान देऊ, सरकारको विरोध म गरिरहनेछु। किर्तिपुरप्रति मेरो गौरव छ, मेरो दोस्रो घर हो किर्तिपुर, मेरो पहिलो घर सुदूरपश्चिम हो भने दोस्रो घर किर्तिपुर हो। त्यसकारण मेरो घरको बेइज्जत म कहिल्यै गर्न सक्दैन। मेरो घरको बेइज्जत र मेरो आमा बुवाको बेइज्जत गर्नु जस्तै हो यदि मैले किर्तिपुरको सम्मान नगर्नु भनेको। त्यसकारण किर्तिपुरप्रति मेरो सम्मान छ। यदि पक्राउ पुर्जी मैले गरेको गल्तीसहित नेपाल सरकार दिन तयार छ भने म स्वस्फूर्त रूपमा गिरफ्तारी दिन तयार छु।
यही अवस्थामा किर्तिपुरका मेयर रमेश महर्जन र किर्तिपुरका डिएसपी छेदीलाल कामतीलाई तपाईँको सन्देश के छ भन्नुहोस् त?
मैले अहिले पनि भनेको छु, मेरो मेयरसँग र डिएसपीसँग कुनै लडाइँ छैन। मेरो प्रश्न मेरो देशको प्रधानमन्त्रीलाई छ, मेरो देशको प्रधानमन्त्री मेरो पनि प्रधानमन्त्री हुन्। त्यसकारण मेरो देशको प्रधानमन्त्रीलाई मैलाई खाना चाहियो भन्दाखेरि मेयर साहबको टाउको किन दुख्यो, डिएसपी किन त्यस्तो गरिराख्नु भएको छ, किन प्रहरीलाई छापा हान्न लगाइराख्नु भएको छ, किन बार बार टर्चर दिइराख्नु भएको मलाई थाहा छैन। प्लिज, म पनि एक मान्छे हो, म यो देशको नागरिक हो। जस्तो सपना तपाईँहरूको छ त्यस्तै पनि मेरो छ। तपाईँहरूको आफ्नो अब सरकार बचाउने सपना होला, तर मेरो गलत कुराको विरोध गर्ने हेबिट छ। मैले किर्तिपुरको नगरपालिकासँग वा किर्तिपुरका जनतासँग, किर्तिपुरका नागरिकसँग, किर्तिपुरसँग मेरो कुनै पनि वैमनुष्यता र दुश्मनी छैन। मैले हरेकचोटि भनिआएको छु, म त्यहाँ बस्छु, त्यहाँ मेरो घर हो, त्यहाँ मेरा सर्टिफिकेटहरू छन्, त्यहाँ मेरा भाइ बहिनीहरू बस्छन्, म त्यहीँ पढ्छु, त्यही माटोमा थुप्रैचोटि ओहोर दोहोर गरेको छु। त्यसकारण तपाईँहरू किन यस्तो किसिमको व्यवहार ममाथि गरिराख्नु भएको छ, कृपया जवाब दिइदिनु होला। मेरो गल्ती के हो? मैले हरेकचोटि भनेको छु, खाना माग्नु गल्ती हो भनेर तपाईँहरू प्रमाणित गर्नुहोस्, म सजाय भोग्न तयार छु। खाना दिनु मैले हरेकचोटि भन्दै आएको
यदि तपाईँले बोल्ने क्रममा कहीँ कतै शब्द चिप्लिएर किर्तिपुरवासीको मन र भावनामा ठेस लागेको रहेछ भने क्षमा याचना गर्न तयार हुनुहुन्छ?
होइन, मैले हरेकचोटि म त्यो आक्रोशित आए भएर बोल्ने मान्छे होइन। म समाजशास्त्रको विद्यार्थी पनि हो, म मानवशास्त्रको विद्यार्थी पनि हो, म शिक्षाशास्त्रको विद्यार्थी पनि हो। त्यसकारण म इथिक्सका हिसाबले, सौन्दर्यशास्त्रका हिसाबले, सोसियल स्ट्राटिफिकेसनका हिसाबले राम्रोसँग पढ्ने भएको हुनाले मैले सदियौँदेखि भन्दै आएको एउटै कुरा के छ भने कास्टका हिसाबले, जसरी वर्गीय हिसाबले, जातिगत हिसाबले सदियौँदेखि नेपालका जनजातिहरूमाथि, मधेसीहरूमाथि, आदिवासीहरूमाथि नेपालका शासक वर्गहरूले जसरी शासन गरे, त्यो शासनको एउटा कोप भाजन, त्यो शासनको शिकार किर्तिपुर पनि भएको छ। त्यसकारण किर्तिपुर अब उठ्नुपर्छ। किर्तिपुरको आफ्नो इतिहास छ, टिपिकल नेवार कल्चरलाई बचाउनुपर्छ। हामीले उहाँ त्यहाँ किर्तिपुरका बारेमा लेखेका थुप्रै किताबहरू पढ्नुपर्छ। त्यसकारण मैले गलत भने जस्तो मलाई काहीँ पनि लागिरहेको छैन, मैले भनेको पनि छैन। यदि मैले काहीँ पनि किर्तिपुर गलत छ यदि मैले भनेको छु भने प्रमाणसहित ल्याउनुहोस्, म माफी मात्रै होइन कारबाही भोग्न तयार छु। माफीको त कुरै छोडिदिनुहोस्, म कारबाही भोग्न तयार छु, मैले भनेको छैन।
हजुर,
मलाई यो लागिरहेको छ कि मैले काहीँ भनेको छैन, कुनै पनि स्ट्याटसमा, कुनै पनि भिडियोमा, कुनै पनि अन्तर्वार्तामा मैले किर्तिपुरका जनता गलत छन्, किर्तिपुरका मान्छेहरू गलत छन् भनेर भनेको छैन। नगरपालिकाको मेयरसँग चाहिँ मेरो कन्फ्लिक्ट हो।
एभिन्युज, हजुर, एभिन्युज टेलिभिजनसँगको कुराकानीको क्रममा चाहिँ तपाईँले गरेको जुन जवाब थियो, जुन त्यहाँ भएको डिबेट थियो, त्यसबाट चाहिँ मेयरले किर्तिपुरको नाक काटे भन्ने चाहिँ हामीले सुनेका थियौँ होइन? त्यो कन्भर्सेसनमा त त्यस्तो भएको थिएन।
छैन, काहीँ पनि छैन। मैले किन चाहिँ कुनै एउटा जाति विशेष क्षेत्रलाई, एउटा भौगोलिक विविधता बोकेको ठाउँलाई, लामो इतिहास बोकेको ठाउँलाई म के पागल भएको छु र त्यस्तो भन्नलाई म किन भन्ने, मैले किन भन्ने किन? जो आफै इथनिसिटीको बारेमा अध्ययन गर्छ, जो आफै समाजशास्त्रको बारेमा अध्ययन गर्छ, जो आफै चाहिँ सौन्दर्यशास्त्र र सोसियो सामाजिक विभेद अन्त्यको कुरा गर्छ, त्यो मान्छेले कुनै जाति विशेषलाई, कुनै ठाउँलाई पिन्च गरेर बोल्दैन। मेरो हरेकचोटि प्रश्न शासक वर्गहरूलाई मात्रै हो। शासक वर्गले बरु काठमाडौँका रोडहरू चिल्ला हुँदै गर्दा किर्तिपुरका रोडहरू आज पनि चिल्ला भएका छैनन्। किर्तिपुरलाई अझै बजेट छुट्याउ र त्यहाँ देऊ र त्यहाँ विकास गर, किर्तिपुरलाई एउटा टुरिज्म हब बनाऊ, नेवार कल्चर अध्ययन गर्ने ठाउँ बनाऊ, त्यहाँका पुराना सम्पदाहरूलाई बचाऊ भन्ने मान्छे म।
गुड।
अनि मैलाई चाहिँ त्यहाँ कहाँ मानहानि गर्यो, या गर्यो, ऊ गर्यो जसरी भनिराख्नु भएको छ, त्यो सिधै केपी ओलीको निर्देशनमा, शासक मनोविज्ञानको निर्देशनले मलाई सुनियोजित तरिकाले मेरो आवाजलाई दबाउन खोजिएको मात्रै हो। मैले केही पनि गरेको छैन। मैले हरेकचोटि भनिसकेको छु, प्रमाणसहित ल्याउनुहोस्। मैले किर्तिपुरको बारेमा नराम्रो भनेको, म कारबाही भोग्न तयार छु। माफीको त कुरै छोडिदिनुहोस्।
हुन्छ हेमराजजी, हामीले यो अवस्थामा पनि तपाईँसँग यो जङ्गलको बिचमा आएर महत्त्वपूर्ण कुराकानी गरेका छौँ। यो समय दिनुभयो, हामीसँग कुराकानी गर्नको लागि हामीलाई समय दिनुभयो, हामी धेरै धेरै आभार व्यक्त गर्छौँ यहाँलाई।
न्याय अझै पनि जीवित छ, मानवता अझै पनि जीवित छ। म हरेकचोटि भन्छु, यो संसारमा मानवतावादभन्दा ठुलो वाद कुनै हुँदैन, भोगभन्दा ठुलो शोक अर्को केही पनि हुन सक्दैन। न्याय दिने जिम्मा तपाईँहरूको, जो तपाईँ हेर्दै हुनुहुन्छ, कृपया मैले तपाईँलाई भनेको छु, मेरो अभिव्यक्ति यदि तपाईँलाई गलत लाग्छ भने, मैले गलत आवाज उठाएको छु भने भनिदिनु होला, अन the spot Hemraj तैँले गलत बोलिस् भनेर। होइन भने मैले सही बोल्दा बोल्दै मेरो मानव अधिकार हनन गरिन्छ, मैले यसरी जङ्गलको बिचमा आएर बस्नुपर्छ, मैले लुकेर बस्नुपर्छ, मेरो भाइ बहिनीहरूलाई भेट्न पाउँदैन, पक्राउ पुर्जी बिना मेरो घरमा प्रहरी आउँछन् र मलाई अनावश्यक टर्चर दिइन्छ भने कृपया तपाईँहरू पनि भनिदिनु होला। मैले च्यातिएको ज्याकेट मैले हरेकचोटि भने फेर्न पाइरहेको छैन, मैले ब्रस गर्न पाएको छैन, मैले मेरो अनुहारमा औषधि प्रयोग गर्न पाइरहेको छैन। यो मानव अधिकार हनन हो कि होइन? यो लोकतान्त्रिक सरकारले यस्तो गर्छ कि गर्दैन? नेपालको संविधानले केपी ओलीलाई यो चाहिँ छुट दिएका छन् कि छैनन्? यो प्रश्न केपी ओलीलाई सोधिदिनु होला प्लिज, मेरो आग्रह छ। धेरै दिन भइसक्यो मैले एक सरो लुगा चेन्ज गर्न पाइरहेको छैन। त्यसकारण यो जति कुरूप यो संसार छ, मान्छेहरू व्याख्या गर्छन् त्यति सुन्दर पनि छ, जति नराम्रा मान्छेहरू संसारमा छन् त्यति राम्रा मान्छेहरू पनि छन्। यो संसार निकै सुन्दर छ। केपी ओलीको नस्लवादी शासन, केपी ओलीलाई केपी ओलीको कुरा गर्यो कि गोली हान्ने जुन सिस्टम अहिले भइरहेको छ, यो सिस्टमको अन्त्य हुनेछ। शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुनेछ। जनता, नागरिक, विद्यार्थी, मजदुर हरेकको आफ्नो जित भएको एउटा समाज निर्माण गर्ने लक्ष्यका साथ तपाईँ हामी सबैले अघि बढ्न आवश्यक छ भन्दै बिदा हुन चाहन्छु।
हस् हस् हस्।
धन्यवाद, नमस्कार, जय देश।